नेपाल भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई नयाँ हवाई बिन्दु दिने विषयमा चासो देखाएपछि यतिबेला दुवै देशका हवाई प्राविधिक टोलीहरू निर्णायक वार्तामा तल्लीन छन्। शनिबार भित्रै ठोस निर्णय निकाल्ने गरी दुवै देशका प्रतिनिधिबीच काठमाडौँमा वार्ता सुरु गरिएको हो। नयाँ हवाई बिन्दु नपाउँदासम्म नेपालले पूर्व र पश्चिमबाट आएका सबै जहाज सिमराबाट प्रवेश गर्नुपर्ने बाध्यता छ। नेपालले भारतसँग जनकपुर, नेपालगञ्ज र भैरवाको हवाई रुट माग्दै आएको छ।
इन्टरनेसनल रुटमा नगरबाट एक्जिट रुट छ अनि भैरवाबाट एक्जिट छ, हामी बाहिर जान सक्छौँ। अनि सिमराबाट इन्ट्री छ। हाम्रो नेपालको यत्रो चाहिँ एयर स्पेसमा सिमराबाट मात्रै इन्ट्री गर्ने अहिलेको अवस्था छ। अनि जनकपुर अनि विराटनगरबाट हामी एक्जिट गर्न सक्ने अवस्था छ।
यसअघि भारतले जनकपुर र नेपालगञ्जतर्फको हवाई रुट दिने तर भैरवाको रुट भने दिन नसक्ने जनाएको थियो। नेपाल सरकारलाई निर्माणाधीन भैरवा, पोखरा र निजगढ विमानस्थलका लागि पनि नयाँ हवाई रुट आवश्यक छ। अबको वार्तामा नेपालका तर्फबाट भारतीय पक्षसँग नेपालगञ्ज, भैरवा, जनकपुर, विराटनगर र युरोप तथा पश्चिमका देशबाट आएका जहाजले महेन्द्रनगरबाट इन्ट्री हुँदै पूर्वको मेची बिन्दुबाट आउट हुन पाउने मन्त्रालयले जनाएको छ।
ठुला जहाजहरूले धेरै फ्युल कन्जम्सन गर्छ छोटो समयमा र त्यसले एउटा ग्रिन हाउस इफेक्ट, अब यो ग्लोबल वार्मिङ असर गर्ने, अब फ्युल हाम्रो भण्डारण छिटो सकिने, इन्भाइरोमेन्टमा नेगेटिभ इम्प्याक्ट गर्ने, अब यात्रुलाई अनावश्यक धेरै उड्नुपर्ने, इन्जिनको चाहिँ आवर सकिने, अब एयरलाइन्सलाई पनि बेफाइदा छ, यात्रुलाई पनि बेफाइदा छ, इन्भाइरोमेन्टलाई पनि बेफाइदा छ। यो सबै ग्लोबल्ली सबैले बेफाइदा छ।
अहिले नेपालको पूर्वमा पर्ने देश बङ्गलादेश, भारतको कोलकाता, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया लगायत देशबाट आउने जहाज रोमियो 581 रुट हुँदै सिमरा इन्ट्री भएर काठमाडौँमा अवतरण गरिरहेका छन्। यस्तै नेपालको पश्चिमबाट आउने जहाज दिल्ली, युरोप तथा अमेरिकाबाट आउने जहाजले गल्फ 589 रुट हुँदै सिमरा इन्ट्री भएर काठमाडौँ अवतरण गर्दै आएका छन् भने भुटान लगायत पारोबाट आउने जहाज मेची इन्ट्री बिन्दुबाट प्रवेश गरी तुमलिङटार हुँदै काठमाडौँ अवतरण गर्ने गरेका छन्। मन्त्रालयका अनुसार सिमरा बिन्दुको तुलनामा नेपालगञ्ज प्रवेश बिन्दुबाट काठमाडौँ आउन 14 नटिकल माइल, भैरवा आउन 169 नटिकल माइल र पोखरा आउन 165 नटिकल माइल दूरी कम पर्छ, जसले गर्दा हवाई इन्धन कम खपत हुने, यात्रुहरू बढी समय आकाशमा रहनु नपर्ने र हवाई सञ्चालकहरूको खर्चमा कटौती हुने मन्त्रालयले जनाएको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।